शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने आफ्नो समयानुकूल सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समयानुकूल सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। हामी ती समाचारलाई पनि सकेसम्म समेट्ने कोसिस गर्नेछौँ भने पढिएका समाचारहरूमा कुनै टिका टिप्पणीहरू छन् भने पनि यहाँहरूले च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म ती कमेन्टहरूलाई पनि हामी समावेश गर्नेछौँ। आज यो आर्थिक वर्षको पहिलो दिन 2081 साउन 1 गते, अघिल्लो आर्थिक वर्ष समाप्त भइसक्यो, नयाँ आर्थिक वर्षको सुरुवात भएको छ। यो नयाँ आर्थिक वर्ष सबैलाई राम्रो होस्, उन्नति होस्, प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। विप्लवजी, तपाईँ तयार हुनुहुन्छ भने लागौँ अब आजको दिन र राशिफलतर्फ।
नमस्कार नमस्कार, म तयार नै छु। सबैलाई स्वागत गरिसक्नुभयो राजु सरले। म सिधै कन्टेन्टतर्फ जान चाहन्छु। आज निकै लामो कथा व्यथा रहेछ पढ्नुपर्ने, आज निकै टाइम लाग्ने भयो पढ्नलाई, अलि ढिलो ढिलो आइपुग्यो रुममा, त्यसको लागि माफी चाहन्छु भन्दै म सिधै कार्यक्रमतर्फ अगाडि बढ्छु। आज विक्रम सम्वत 2081 साल साउनको 1 गते मङ्गलबार, तदनुसार जुलाई 16 2024। सूर्योदय बिहान 5:18:38 भयो भने सूर्यास्त साँझ 7:01:07 हुनेछ। आजको दिन 13 घण्टा 42 मिनटको रहनेछ। त्यस्तै चन्द्रमा 2:24:06 उदाउनेछन् भने चन्द्र अस्त 0:28:07 अस्त हुनेछन्। चन्द्रमा आज तुला राशिमा विचरण गर्ने अवस्था छ। नक्षत्र आज विशाखा छ भने करण तैतल र योग साध्य परेको छ। त्यस्तै आजको अमृतबार बेलाको समय भनेको 12:09:52 देखि 13:52:41 रहेको छ भने कालबार बेलाको समय 13:52:41 देखि 15:35:29 रहेको छ। आज धेरै कुराहरू परेका रहेछन्। आज कर्कट सङ्क्रान्ति, लुतो फाल्ने दिन, थारू गुरिया पर्व, दक्षिणायन आरम्भ, यो सूर्यको कुरो भनेको होला। म सर्टकटमा यी हाम्रा विशेष दिन चाडपर्वहरूको बारेमा यहाँहरूलाई पढेर सुनाउँछु, धैर्य भएर सुन्न अनुरोध गर्दछु। असार सकिएर श्रावण अर्थात् साउन महिना सुरु भएको छ। यस महिनामा अत्यन्त वर्षा हुने भएकाले यसलाई पावन भनिन्छ। यसै महिनाका विभिन्न तिथि महत्त्वपूर्ण चाडहरू पर्दछन्। यो भगवान शिवको महिना हो। यसै कारणले यस महिनाको हरेक सोमबार अविवाहित महिलाहरूले व्रत बस्ने, राम्रो वर पाउने भनी शिवको आराधना गर्ने चलन चलिआएको छ। श्रावण महिनाबारे पौराणिक व्याख्या अनुसार यसै महिनामा समुद्र मन्थन भएको हो र यसपछि हलाहल विष निस्केको उल्लेख गरिएको छ। संसारलाई रक्षा गर्नका लागि भगवान शिव आफैले सो विषको सेवन गरेर हिमालय पर्वतमा गएर रहनु भएको उल्लेख गरिएको छ। यसरी विष ग्रहण गरेर नीलकण्ठ भएका भगवान शिव नेपालमा अवस्थित गोसाईकुण्डमा गएर सुत्नु भएको र विषको असर कम गर्नुभएको भन्ने पौराणिक कथाहरूमा उल्लेख गरिएको छ। यसरी विषको प्रभावमा रहनुभएका शिवलाई यस महिना शिवलिङ्गमा जल तथा बेली पुष्प चढाएमा शिव प्रसन्न हुने मान्यता छ। शिवपुराणमा पनि आफ्नो जटामा साक्षात् गङ्गा नदी लिएर हिँडेका भगवान शिव आफै जल हुनुभएको कुरा पनि उल्लेख गरिएको छ। यसै हिसाबले पनि यस महिना शिवलिङ्गमा जल चढाउन पहेँलो कपडा लगाएर हातमा जल अड्याउने लौरो स्वरूपको खर्पन झैँ बोकेर जलाशयबाट कठिन र खाली खुट्टा पदयात्रा गरेर जाने चलन छ। धरानको पिण्डेश्वर, काठमाडौँको बागद्वार, महोत्तरीको सोनामाई थान र सिद्धनाथ सिराहाको कमलामाई दोभान लगायत देशैभरि नै सुन्तला रङका एक सरो वस्त्र धारण गरेका शिवभक्तहरूको काँवरहरूको भिड लाग्ने गर्दछ। तराईमा यो महिनाभरि काँवरहरूले आफूले चिताएको शिवस्थलीमा पुगेर जल नचढाउन्जेल खुट्टामा चप्पल समेत नलगाई चोखो नितो दैनिकी ग्रहण गर्दै सामूहिक रूपमा यात्राको लागि आफूलाई तयार पार्ने गर्दछन्। काँवरका विभिन्न टोलीहरू काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर महादेव, महोत्तरीको जलेश्वरनाथ, बारा जिल्लाको कलैया स्थित सिद्धेश्वर महादेव तथा बारा जिल्लाकै काँटघाट धाम लगायतका विभिन्न शिवालयहरूमा काँवरहरूको ठूलो घुइँचो रहने गर्दछ।
त्यस्तै आजबाट सूर्य दक्षिणायन पनि हुने कुरो रहेछ। श्रावण सङ्क्रान्तिबाट सूर्यले दक्षिणतर्फको यात्रा गर्ने भएकोले यस विशेष दिनलाई दक्षिणायन समेत भनिन्छ। सूर्यले आजको दिन मिथुन राशिबाट कर्कट राशि परिवर्तन गर्दछन्। कर्कट सङ्क्रान्तिलाई साउन सङ्क्रान्ति या साउने सङ्क्रान्ति पनि भनिन्छ। साउन महिना वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिना हो र यस महिनाको हरेक सोमबारको विशेष महत्त्व रहिआएको छ। विशेषतः श्रावणको प्रत्येक सोमबार महिलाहरू हरियो चुरा, लुगा, पोते र हात अनि गोडामा मेहेन्दीको बुट्टा लगाएर शिव मन्दिरमा जल, भाङ, धतुरो तथा बेली पुष्प समर्पण गरी सफलता, सुस्वास्थ्य तथा योग्य वर पाऊँ भनी व्रत बस्ने चलन चलिआएको छ भनेर यी कुराहरू मैले पढेँ। आज त्यस्तै लुतो फाल्ने दिन पनि रहेको छ। साउन महिनामा सूर्य कर्कट राशिमा रहने भएकाले गर्मी अत्याधिक हुन्छ र साथै निरन्तर झरी पर्नु भएकाले मान्छेहरू आवत जावत गर्दा पानीमा रुच्न सक्ने सम्भावना हुन्छ। त्यसमाथि कृषि अनि कृषि कार्यको यस महिनामा पानीमा भिज्नु, माटोमा जोतिनु अनि हिलो उछिटिनु लगभग सामान्य नै हो। तसर्थ गर्मी र वर्षाको यो असरले वर्षाको महिनाहरूमा चर्म तथा छालासँग सम्बन्धित रोगहरू जस्तै लुतो, दाँत, घमौरा या खटिराहरू आउन सक्ने सम्भावना अत्याधिक हुन्छ। साउने सङ्क्रान्तिलाई यस परिप्रेक्ष्यमा लुतो फाल्ने दिनका रूपमा पनि लिइन्छ भनेर यो लुतो फाल्ने दिनको बारेमा पनि मैले चर्चा गरेँ। त्यस्तै आज थारूहरूको गुडिया पर्व पनि परेको रहेछ। गुडिया या गुरिया, गुरिया या गुरै भनेको कपडाको पुतली या खेलौना हो। छोरी मान्छेको प्रतिबिम्ब हुने गरी कपडा या अन्य घरेलु कुराले बनाइएको आकृति नै गुरिया मानिन्छ। अर्कोतर्फ गुरै भनेको पातलो पखेटा भएको पुतली जस्तो देखिने एक उड्ने किरा हो। कैलाली, कञ्चनपुर, बर्दिया, बाँके र देउखुरीमा यो किरालाई गुरै भन्दछन्। दाङमा यसलाई झिङ्गौरा, नेपाली भाषामा गाइने किरा भन्छन्। थारू समुदायहरूको बसोबास रहेको नेपालका पश्चिमी जिल्लाका स्थानमा यसलाई गुरै पर्व भन्ने गर्दछन् भने कतिपय जिल्ला स्थानमा यसलाई गुरिया पर्व भन्ने गर्दछन्। मैले पनि यो आजसम्म सुनेको रहेनछु, पहिलोचोटि नै सुने। गुरै गुरिया एक बाल पर्व हो भन्ने आशय त गुरियाको अर्थबाट स्पष्ट हुन्छ। यस पर्वमा दाजुभाइ र दिदीबहिनीहरू बीचको प्रेमलाई उजागर गराउँछ। भाइ बहिनीहरू बीचको माया प्रेमको प्रतीकका रूपमा मनाइने यो पर्वमा दिदीबहिनीहरूले गुरिया फाल्ने गर्छन् र दाजुभाइहरूले उक्त गुरियालाई लट्ठीले पिट्छन् र दुवै पक्ष रमाउँछन् भनेर आजको यो हाम्रो पात्रमा लेखेका यी कुराहरूलाई पढेर मैले यहीँ सकेँ। अब म सिधै राशिफलतर्फ जान चाहन्छु। आज समाचारहरू धेरै छन् भन्ने कुरो पनि आयो। मैले चाँडो चाँडो गरेर सक्ने प्रयास गर्दछु। आज अलिकति धेरै पनि थिए पढ्ने कुराहरू, तैपनि मैले त्यसलाई सर्टकटमा मुख्य जिस्ट कुरोहरू पढ्दै पढ्दै सक्ने प्रयास गर्दैछु। अब म सिधै यहाँको आजको दिन, पेसा, व्यवसाय, राशिफल के रहेछ त्यतातर्फ जान चाहन्छु। यो एडभर्टाइजले पनि बेला बेलामा अलिक गडबड गर्छ। ल, म राशिफल सुरु गर्छु। मेष राशिबाट मनोबलमा कमी आउनेछ। पेसागत जीवनमा रिसिभीको अवस्था आउनेछ। परिवारको साथले गर्दा असजिलो परिस्थितिमा आड भरोसा प्राप्त हुनेछ। साझेदारीमा गरिएका कामहरूमा फाइदा मिल्नेछ। भाग्यहीनताको आभास लागिरहनेछ। सेयर बजार लाभदायी रहने छैन भनेर मेष राशिलाई सुरुमै लोधर लगाइदियो। आज वृष राशि, परदेश यात्रातर्फको आकर्षणमा वात्तै वृद्धि हुनेछ। मनोबलमा गिरावट आउँदा आफैले आँटेका कामहरू पनि सम्पन्न गर्न सक्ने विषयमा दुविधा उत्पन्न हुनेछ। पेसागत जीवनमा संयमता अपनाउनु पर्नेछ। सेयर बजार भने प्रतिकूल रहनेछ। मिथुन राशितर्फ जाउँ। शीतल खालको स्वभाव भएको व्यक्तित्व बनिनेछ। आम्दानीमा सोचे जस्तो प्रगति हुने छैन। त्यसैले धेरै महत्वाकांक्षा भन्दा व्यावहारिक लक्ष्य राखेर अघि बढ्दा उपयुक्त हुने देखिन्छ। व्यवस्थापकीय क्षमतामा वृद्धि हुने देखिन्छ। सेयर बजारबाट भने फाइदा मिल्नेछ। त्यस्तै कर्कट राशितर्फ जाउँ। आम्दानीमा केही वृद्धि हुन पुगे तापनि पेसागत जीवनमा अस्थिरता उत्पन्न हुन पुग्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक पैतृक जीवनमा पैतृक सम्पत्तिका विषयमा किचलो देखा पर्नेछ। सेयर बजारबाट भने फाइदा मिल्नेछ। लागौँ सिंह राशितर्फ। मनमा उदासीनताले सताउनेछ। मनमा अत्यन्त धेरै खिन्नताका मात्रा देखा पर्ने भएकाले धार्मिक आध्यात्मिक विषयमा मन लगाउनाले शान्ति मिल्नेछ। ग्यास्ट्रिक र छाती सम्बन्धी समस्याले पिरोल्नेछ। सेयर बजार औसत खालको रहनेछ। कन्या राशि, पेसागत जीवनमा उचाइ प्राप्त हुनेछ। पेसागत क्षेत्रबाट लाभ मिल्ने देखिन्छ। पदोन्नति तथा कदर हुने देखिन्छ। यात्राका विषयमा भने संयमित भएर यात्रा गर्नुहुन अनुरोध गर्दछु। त्यस्तै सेयर बजारबाट भने लाभ मिल्ने देखिन्छ। तुला राशितर्फ जाउँ। भाग्यहीनताले काममा ढिलाइ हुनेछ। अध्ययन अध्यापनमा मन लाग्ने छैन। दाम्पत्य जीवनमा भने मधुरता छाउनेछ। नसोचेका समस्याहरूले गाँज्नेछ। संयमित रहेर काम गर्नुहोला। सेयर क्षेत्र मध्यम खालको अवस्थामा रहेको छ। वृश्चिक राशि, मनमा नकारात्मक विचारले प्रधानता पाउनेछ। पेसागत जीवनमा स्थिरता आउनेछ भने कमाईमा पनि वृद्धि हुन पुग्नेछ। बोलीको प्रभावकारिता भने गिरावट आउने हुँदा बन्न खोजेका कामहरू बिग्रन पुग्ने भएकाले विचार गरेर बोल्नुहोला। सेयर बजारबाट भने लाभ मिल्ने देखिन्छ। अगाडि बढौँ धनुराशितर्फ। पेसागत जीवनमा तीव्र गतिमा उतार चढाव देखिन जानेछ। धेरै जोखिमभन्दा औसत गतिमा अघि बढ्न खोज्नु उपयुक्त हुने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा भने अभिवृद्धि हुन पुग्नेछ। सेयर क्षेत्रबाट गुमाउनु पर्नेछ। मकर राशि घमण्डी व्यक्तित्व बनिनेछ। दाम्पत्य जीवनमा खटपट देखा पर्ने भएकाले संयमित भएर रहनुहोला। बोलीको प्रभाव कम हुनेछ भने आवश्यक ठाउँमा आवश्यक वृद्धिको अभाव हुनेछ। वैदेशिक रोजगारीमा रकम डुब्ने चुनौती देखिएको छ। सेयर क्षेत्रमा पनि गुमाउनु पर्ने अवस्था रहेको छ। कुम्भ राशि बोली प्रभावकारी खालको नहुने हुँदा बलियो व्यक्तित्व बनिनेछ। व्यवस्थापकीय क्षमतामा पनि वृद्धि हुनेछ। पेसागत जीवन स्थिरतर्फ जान खोजे तापनि भाग्यको साथ नरहेकाले अस्वाभाविक प्रकारका उतार चढावको सामना गर्नुपर्नेछ। सेयर बजारबाट भने लाभ मिल्ने देखिन्छ। अन्तिम राशि मीन राशि रहेको छ। पेसाप्रति समर्पित रहने स्वभाव हुनेछ। पेसागत क्षेत्रमा उन्नति, प्रगति र लाभ मिल्नेछ। आम्दानीमा पनि वृद्धि हुने देखिन्छ। घर घडेरी तथा जग्गा जमिनसँग सम्बन्धित विषयमा नोक्सानी हुने समय चलिरहेकाले यसबारेमा विचार गर्नुपर्ने देखिन्छ। सेयर क्षेत्रबाट भने हल्का फाइदा नै मिल्नेछ भन्दै मैले पञ्चाङ्ग चाडपर्व विशेषका कुराहरू र राशिफललाई यहीँ अन्त्य गर्दछु। राशिफललाई आधार मानेर सेयर बजारमा लगानी नगर्नु हुन अनुरोध गर्दै मैले मेरो सेक्सनलाई यही अन्त्य गर्दछु। धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद। अब राजु सरले समाचार लिएर आउनुहुनेछ भन्दै म बिदा भएँ। धन्यवाद।
फेरि पनि स्वागत छ। नमस्कार साथीहरू, यसलाई दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। विप्लवजीले आजको दिन राशिफल र पञ्चाङ्गहरू पढेर सक्नुभयो। अब म सिधै लाग्छु। आज न्युजहरू अलिक बढी नै छ। हिजो नेपालमा नयाँ सरकारको शपथ ग्रहण र पदबहालीसँगै अर्थ र सेयर बजारका खबरहरू बेग्रल्ती छन्। हामी ती सबैलाई सकेसम्म पढ्ने कोसिस गर्नेछौँ। सधैँ जस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर। बलिया प्रधानमन्त्री औसत मन्त्री परिषद भन्ने शीर्षकको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चौथो पटक सिंहदरबार प्रवेश गरेका छन्। एकल बहुमत र अल्पमतको सरकार चलाइरहेका ओली यो पटक दुई तिहाई सांसदको साथ पाएका शक्तिशाली प्रधानमन्त्रीको रूपमा सिंहदरबार प्रवेश गरेका हुन्। काङ्ग्रेसका 88, एमालेका 79, जनता समाजवादी पार्टीका 7, लोकतान्त्रिक समाजवादी पार्टी 4 सरकारमै सहभागी छन्। जनमत पार्टी 6 मन्त्री परिषदमा सहभागी छैन, तर उसले ओली सरकारलाई समर्थन गर्ने निर्णय गरिसकेको छ। प्रतिनिधि सभाको अङ्कगणितमा प्रधानमन्त्री ओली जति शक्तिशाली देखिएका छन्, उनको मन्त्री परिषद भन्ने त्यति शक्तिशाली देखिएको छैन। प्रधानमन्त्री ओलीले सोमबार 4 दलबाट 21 मन्त्री नियुक्त गरेका छन्। अनुभवी र नयाँ अनुहारको सम्मिश्रण रहेको 22 सदस्यीय मन्त्री परिषद समावेशी हुन भने सकेको छैन। सत्तारूढ काङ्ग्रेसबाट 10, एमालेबाट 8, जसपाबाट 2 र लोकसभाबाट 1 मन्त्री रहेका छन्। मन्त्रालयमा मात्र होइन, मन्त्री छाड्नु पनि ओलीले गठबन्धन दलहरूलाई स्वतन्त्र छाडेका छन्। गठबन्धन सरकार भएकोले मन्त्री छनौट को अधिकार सम्बन्धित दलकै हो, तर सरकारको सफलता असफलताको जस अबजस आफूले बोक्नुपर्ने भएकोले सत्ता साझेदारले पठाउने मन्त्रीमा प्रधानमन्त्रीको पनि स्वाभाविक चासो रहन्छ। प्रधानमन्त्री ओलीले यो पटक त्यसमा कुनै चासो देखाउनु भएको थिएन। गठबन्धनका एक नेता भन्छन्, उहाँले सामान्य चासो राख्नु भएको भए दीपक खड्का ऊर्जा जस्ता सिँचाइ मन्त्री बन्नुहुने थिएन। व्यवसायी समेत रहेका काङ्ग्रेस सांसद खड्काको जलविद्युत आयोजनामा मात्रै लगानी छैन, बाढीले त्यसमा पुगेको क्षति पुगेको भनेर सरकारसँग क्षतिपूर्ति पनि माग गरिरहेका छन्। उनी चिनिया लगानीकर्ताको साझेदारीमा निर्माणाधीन 120 मेगावाटको रसुवा भोटेकोशी जलविद्युत आयोजनाको प्रवर्तक हुन्। मछ्याम जलविद्युत कम्पनीले प्रवर्धन गरेको माथिल्लो पिलुवा खोला जलविद्युत आयोजनाका लगानीकर्ता पनि दीपक खड्का हुन्। ओलीले सामान्य चासो मात्र राखेको भए खड्का मन्त्री त बन्न सक्थे, तर स्वार्थ बाजिने मन्त्रालयको नेतृत्वमा भने पुग्ने थिएनन्। अनुभवी राजनीतिज्ञ लेखक ओली सरकारमा काम गर्न सक्ने थोरै मन्त्री मध्ये पर्छन्, तर उनलाई गृहमन्त्री बनाउने निर्णयलाई समेत कतिपयले गलत मानेका छन्। किनकि गृह मन्त्रालय माताको प्रहरीले भुटानी शरणार्थी टिकापुर घटना, जग्गा हिनामिना लगायतका अनुसन्धान गरिरहेको छ। त्यसमा काङ्ग्रेसकै कतिपय नेताको संलग्नता हुन सक्ने अनुसन्धान अधिकृतहरू बताउँछन् भनेर यो खबरले भनेको छ। बलिया प्रधानमन्त्री औसत मन्त्री परिषद भन्ने शीर्षकको अनलाइन खबरको यो आजको पहिलो खबर। यसपछि लागौँ दोस्रो खबरतर्फ। रुकुम पश्चिममा बाढी पहिरो, एकजनाको मृत्यु, 3 जना घरभित्रै च्यापिए भन्ने दुःखद खबरतर्फ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वार्ड नम्बर 10 भीमचौरमा बाढी पहिरोले 2वटा घर र एउटा टहरा बगाउँदा कम्तीमा एकजनाको मृत्यु भएको छ।
3 जना घरभित्रै च्यापिएका छन्। घरभित्रै च्यापिएकाहरूको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। गैराती गिजा खोलामा आएको बाढीको चपेटामा उनीहरू परेका हुन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार प्रहरी निरीक्षक बखत साईले दिएको जानकारी अनुसार घटनामा एकजनाको मृत्यु भएको पुष्टि भएको छ। मृतकको शनाखत भने भइसकेको छैन। एकजनाको शव बाहिर फेला परेको छ। अरू 3 जना घरले च्यापिएको अवस्थामा छन्। उनीहरूको अवस्था थाहा हुन सकेको छैन, प्रहरी निरीक्षक साहिलले अनलाइन खबरसँग भने भनेर यो खबरमा लेखिएको छ। सिंहदरबारमा काम गर्नुहोस् प्रधानमन्त्रीज्यू, बालुवाटारमा आराम भन्ने शीर्षकको अनलाइन खबरको यो सुझाव रहेछ। ओली यसअघि प्रधानमन्त्री हुँदा दुई तिहाई जनमत थियो, अहिले दुई तिहाई निराशा छ। पद त जसले पनि ओगट्ला, तर नेतृत्वको परीक्षा हुने यस्तै सङ्कटमा हो भनेर भनिएको छ। केपी ओली चौथो पटक प्रधानमन्त्री बनेको खबरभन्दा बढ्ता महत्त्वपूर्ण खबर हो काङ्ग्रेसको प्रस्तावमा एमालेका अध्यक्ष प्रधानमन्त्री बनेको खबर। झट्ट हेर्दा एमाले महासचिव शङ्कर पोखरेलले गर्ने गरेको दुई दलीय प्रणालीको पैरवी अन्तर्गत यो मिसन फत्ते भए जस्तो देखिन्छ। तर संसदका दुई ठूला दलले को यो गठजोडले मलाई फरिद जकरियाको भर्खरै प्रकाशित एसएफ रेभोल्युसन पुस्तकका पानातर्फ लग्यो। करेन्ट अफेयर्स विधाको पुस्तक लेख्ने बेला जाकारियाले यसलाई बियोन्ड लेफ्ट एन्ड राइट नाम दिएका थिए। वामपन्थी र दक्षिणपन्थी वैचारिक भन्दा परको यस्तो प्रस्ताव जसले कुनै पनि देश खुलापनतर्फ जाने कि नियन्त्रणतर्फ जाने भन्नेमा बहस लैजान्छ। तत्कालीन बेलायती प्रधानमन्त्री टोनी ब्लेयरले सन् 2006मा एउटा प्रभावशाली तर्क दिएका थिए। अब हामी कुनै पनि समाजलाई कति वामपन्थी वा कति दक्षिणपन्थी छ भनेर होइन, यो कति खुला र बन्द छ भनेर मापन गर्नुपर्छ भनेर लेखिएको छ। अलि धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्रै लिएँ। अब देशकै मूल्य वृद्धितिर लागौँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 3 रुपियाँ मूल्य वृद्धि भनेर भनिएको छ। यो पनि अनलाइन खबरकै खबर हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। सोमबार बसेको आयल निगम सञ्चालन समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 र डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपियाँ बढाउने निर्णय गरेको हो। निगमका अनुसार बढेको मूल्य सोमबार राति 12 बजेदेखि कार्यान्वयन हुनेछ भनेर भनियो। हिजो रातिबाट कार्यान्वयन भइसक्यो। लीलादेवी गर्दौला मरिन कायम मुकायम मुख्य सचिव भन्ने अर्को पनि खबर छ। सरकारले निमित्त मुख्य सचिव लीलादेवी गर्दौलालाई कायम मुख्य सचिवको जिम्मेवारी दिएको छ। सोमबार बसेको केपी ओली नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले हाल निमित्त मुख्य सचिव रहेकी गर्दौलालाई कायम मुकायम मुख्य सचिव बनाउने निर्णय गरेको हो। इतिहास नेपालको इतिहासमा उनी पहिलो पटक पूर्ण जिम्मेवारी सहितको पहिलो कायम मुकायम मुख्य सचिव बनेकी छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएपछि निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याललाई गत 10 असारमा राष्ट्रिय योजना आयोगमा राजपत्र अङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उक्त पदमा सोह्र गर्ने निर्णय भएको थियो। त्यसपछि प्रधानमन्त्री कार्यालयमा कानुन मामिला हेर्ने सचिव गर्दौलाले वरिष्ठतमका आधारमा स्वत निमित्त मुख्य सचिवको जिम्मेवारी पाएकी थिइन् भनेर यो खबरमा भनिएको छ। कर छुट दिने वर्तमानको नीति फेरियो, बजेट संशोधन संसदबाट पारित भन्ने शीर्षकको अर्को खबर छ। सरकारले बजेटमा गराएको संशोधन संसदका दुवै सदनबाट पारित भएको छ। सोमबार नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2081 को दफा 36 को उपदफा 6 मा संशोधन प्रस्ताव प्रस्तुत गरेका थिए, जसलाई राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुवै बैठकबाट पारित गरिएको छ। यो सँगै औपचारिक रूपमै बजेट संशोधन भएको छ। कुनै कम्पनीका पुराना सेयरधनी र सेयर संख्या यथावतै रहेको अवस्थामा कसैले थप लगानी गरी उक्त कम्पनीमा 50% भन्दा बढी स्वामित्व पुर्याएको अवस्थामा दफा 57 अनुरूप 25% कर नलाग्ने प्रस्ताव आर्थिक विधेयकमा गरिएको थियो। निवर्तमान अर्थमन्त्री वर्षमान पुनले आयकर ऐनको दफा 57 मा प्रस्ताव गरेको यो संशोधन कुनै कम्पनी विशेषलाई सुविधा दिन ल्याइएको आरोप लागेको थियो। नवनियुक्त अर्थमन्त्री पौडेलले उक्त दफामा नै संशोधन प्रस्तुत गरी यो सुविधा startup, venture capital, private equity फन्डले मात्रै पाउने व्यवस्था गरेका छन्। यसअघि आर्थिक विधेयकमा तर साबिकका सेयरवाला र सेयर साझेदारको संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला र साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो दफा लागू हुने छैन भन्ने उल्लेख। अब घाटा हुने भयो भन्ने कुरा आएको रहेछ। यो एनसेल प्रकरणसँग जोडिएको भनेर अरू अरू समाचारमा पनि उल्लेख भएको छ। बाँकी कुरा बिस्तारै बुझ्दै जाउँला, हेर्दै जाउँला। हिजो राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट बजेट संशोधनसहित पारित भयो। प्रधानमन्त्री ओलीले 6 साउनमा संसदलाई सम्बोधन गर्ने भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 6 साउनमा प्रतिनिधि सभालाई सम्बोधन गर्ने भएका छन्। आज प्रधानमन्त्री पदको शपथ लिएका ओली पहिलो संसद सम्बोधनको मिति तय भएको हो। आज स्थगित भएको बैठक 6 साउनमा बस्दैछ। त्यसै दिन प्रधानमन्त्रीको पहिलो सम्बोधन हुने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भन्छन् भनेर अनलाइन खबरमा लेखिएको छ। 17औं पटक विवादित मन्त्री बन्दा विवादित भूमिकामै पुनरागमन भनेर यो अनलाइन खबरले शरद सिंह भण्डारीको विषयमा लेखेको छ। लोकसभाका नेता शरद सिंह भण्डारीले पुनः श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका छन्। 4 महिना अघि विवादै विवादका बीच नयाँ गठबन्धनको चेपुवामा श्रम मन्त्रालय छाड्न बाध्य भएका मन्त्री भण्डारी नवगठित सरकारमा पनि श्रम मन्त्रीकै जिम्मेवारीमा फर्किएका हुन्। सोमबार शपथ ग्रहणपछि उनले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने सुधार थाल्ने प्रतिबद्धता दोहोऱ्याएका थिए। बस वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई समेत स्वदेश फर्काएर रोजगारी सिर्जनामा आफ्नो ध्यान केन्द्रित हुने पनि सुनाए भनेर भनिएको छ। शरद सिंह भण्डारी विवादित पात्र, उनी 17औं पटक फेरि मन्त्री बने भनेर यो खबरले लेखिएको छ। यो सँगै आजका लागि अनलाइन खबरका सामग्री यति नै। आज 20 सालको खबर पहिलो छ। पूर्व अर्थमन्त्री डाक्टर महतको निरन्तर खबरदारीले खारेज भयो ठूला कम्पनीका लागि बनाइएको अर्बौं कर छली गर्ने कानुन भनिएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतको प्रयासले आर्थिक विधेयक मार्फत आयकर ऐनको दफा 57मा थप्न खोजिएको प्रतिबन्धात्मक व्यवस्था रोकिएको छ। आर्थिक विधेयकको दफा 36(6) मार्फत आयकर ऐन 2058 को दफा 57मा पुनले गरेको तर साबिकका सेयरवाला तथा साझेदारको सेयर संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन भन्ने प्रतिबन्धात्मक व्यवस्थालाई तर स्टार्टअप, प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको हकमा साबिकका सेयरवाला र साझेदारको सेयर संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला र साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफा व्यवस्था लागू हुने छैन भनेर बनाइएको छ भन्ने कुरा अघि त्यही एनसेलकै लागि बनाएको भनेर भनिएको छ। अब अर्को खबरतिर लागौँ। अर्थमन्त्रीमा विष्णु पौडेलको पुनरागमनलाई कसरी लिन्छन् लगानीकर्ता, बजारको प्रतिक्रिया कस्तो रहला भनेर सेयर बजारका नेताहरूको भनाइ राखिएको रहेछ। यो 20 सालको खबर नरेन्द्र विष्ट लेख्नुहुन्छ, भनिन्छ बिहानीले दिनको अवस्थाको सङ्केत गर्छ। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। नयाँ सरकारको मन्त्रीमण्डलमा विष्णु पौडेल अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन्। यससँगै उनले पाँचौं पटक अर्थ मन्त्रालय हाँक्न लागेका हुन्। अर्थमन्त्री विष्णु पौडेल बन्ने हल्लाले विगत केही दिनदेखि सेयर बजार निरन्तर वृद्धि भइरहेको थियो, तर आज औपचारिक रूपमा विष्णु पौडेलले कार्यभार सम्हालेको दिन भने सेयर बजारमा गिरावट आयो। सेयर लगानीकर्ताहरूले एमालेका उपाध्यक्ष पौडेल अर्थमन्त्री बनेपछि उत्साहित भएका थिए। विगतमा अर्थमन्त्री पौडेल रहँदा सेयर बजारले राम्रो प्रतिक्रिया जनाएकोले पनि यसपालि सेयर बजारमा हरियाली आउने अपेक्षा धेरैको थियो, तर आम अपेक्षा विपरीत सेयर बजारमा उत्साह देखिएन। फलस्वरूप आज बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। अर्थमन्त्री बनेका पौडेललाई सेयर बजारले पूर्ण विश्वास गरेको र प्रत्येक पटक हरियो झण्डा देखाएका कारण लगानीकर्ताहरू खुसी भएको नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल बताउँछन्। उनी भन्छन्, अर्थमन्त्री विष्णु पौडेल आउनुभएको छ, हामी एकदमै खुसी छौँ, किनभने उहाँ सेयर बजारको काम गर्ने मन्त्री हुनुहुन्छ। यसअघि पनि उहाँ मन्त्री हुँदा धेरै कामहरू भएका छन्। अब योभन्दा पनि बढी काम हुनेमा हामी आशावादी छौँ। अब अर्थतन्त्रसँगै पुँजी बजार पनि बढ्नेमा ढुक्क छौँ, किनभने प्रधानमन्त्री एमालेकै हुनुहुन्छ र राष्ट्र ब्याङ्ककै गभर्नर एमालेकै कारण अब सेयर बजार सोचे जस्तै लयमा फर्किनेमा ढुक्क छौँ। उनले यसअघिको सरकारले पुँजी बजारप्रति खासै चासो नदिएको आरोप लगाउँदै यसअघि कुरा मात्रै भयो, काम भएन, यसअघिका अर्थमन्त्रीले काम गर्न सक्नु भएन, पुँजी बजार अभिभावक विहीन बन्न पुग्यो, सबै लगानीकर्तालाई अभिभावकीय भूमिका महसुस गराउने अर्थमन्त्रीको खाँचो थियो। यस्तै नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल भन्छन्, अहिले नयाँ लगानीकर्ताले खास गरी नीतिगत सुधार चाहेको बताउँछिन्। लामो समयदेखि लगानीकर्ताहरू र नवनियुक्त अर्थमन्त्री पौडेलको पहलमा आउने मौद्रिक नीतिमा जोखिमभार घट्ने, 50 घट्ने र 15-20 करोडको क्याप हट्ने आफूहरूले मुख्य अपेक्षा राखेको बताउँछिन्। विशेष गरी निवर्तमान अर्थमन्त्रीबाट पुँजी बजारको विकासका लागि असहयोग भएकै कारण बजारमा भने जस्तो रौनक आउन नसकेको लगानीकर्ताहरूको एकमत छ। यस्तै आफ्ना समस्या र गुनासाहरू लिएर अर्थमन्त्री समक्ष जाँदा पनि ती समस्याहरू नसुन्ने र ध्यान नदिने प्रवृत्तिले सेयर बजार खस्केको पनि उनीहरूको भनाइ छ। यसअघि सरकारका साना साना दलका प्रधानमन्त्री अर्थमन्त्री हुँदा कामको तालमेल समेत नमिलेको र राष्ट्र ब्याङ्कका गभर्नर बीच ट्युनिङ नमिलेको कारण पुँजी बजारका लगानीकर्ताहरूले धेरै समस्या बेहोर्नु परेको उनी बताउँछिन्। यस्तो अवस्थामा सरकार को अर्थ मन्त्रालयको बागडोर सम्हालेका विष्णु पौडेलप्रति बजारको कस्तो प्रतिक्रिया जनाउला र सेयर बजारको विकास र त्यसमा देखिएका समस्या निराकरण गर्न उनले कस्तो अग्रसरता देखाउलान् भन्ने विषय लगानीकर्ता र सरकार सबैको प्रतीक्षाको विषय बनेको छ भनेर विशालामा आज दुईजनाको भनाइसहित समाचार लेखिएको थियो। ओलीले मन्त्रीलाई दिए 1, 6 र 12 महिनाको समय सीमा भनेर हिजो डेडलाइन दिएछन् पहिलो दिनै।
डङ डङ 1 महिना, 6 महिना र 12 महिना तिमीहरूले के के काम गर्छौ देखिन सक्ने गरी 1 महिनाभित्र गर भनेर डेडलाइन दिएको खबर पनि आज सबै पत्र पत्रिकामा छ। मैले 20 सालबाट लिएँ। डोनाल्ड ट्रम्पको कान गोलीले छेड्दा बिटकोइनको मूल्यमा उछाल, कारण यस्तो। ल हेर्नु, अब उताको कान र यता बिटकोइनमा कसरी जोडिएछन्, ल सुनिहालौँ, नेपालको पत्रकार हुन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि शनिबार घातक हमला भयो। आक्रमणकारीको गोली ट्रम्पको कान छुँदै उडेको थियो। यो घटनापछि विश्वको सबैभन्दा पुरानो, ठुलो र लोकप्रिय क्रिप्टोकरेन्सी बिटकोइनको मूल्य $60,000 उचाइ पार गर्यो। यसको कारण के हो भने यो घटनापछि ट्रम्पको राष्ट्रपति चुनाव जित्ने सम्भावना बढेको छ। न्युयोर्कमा मूल्य 2.7% बढेर 60,160.71 डलरमा पुगेको छ। अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार ट्रम्पमाथि शनिबार पेन्सिल्भेनियामा एक राजनीतिक र्यालीमा आक्रमण भएको थियो। ट्रम्प क्रिप्टो करेन्सीका समर्थक हुन्। घटनापछि उनको टोलीले ट्रम्प ठिक रहेको र सोमबारदेखि सुरु हुने रिपब्लिकन नेसनल कन्भेन्सनमा जान उत्सुक रहेको पनि बताएका छन् भनेको छ। बिटकोइनको यात्रा उल्लेख गरिएको छ। बिटकोइनका समर्थक ट्रम्प राष्ट्रपति बनेसँगै बने भने बिटकोइनको मूल्य पनि बढ्छ भनेर नेपालका विश्लेषकहरूले लेखेछन्। यता विष्णु पौडेल आएको विषय क्या हो भन्ने कुरोसँगै आजका लागि 20 सालको सामग्री यति नै। 20 सालको समाचार सकेपछि हामी लाग्छौँ नेपाली पैसा सधैँ। यो बिचमा एउटा कमेन्ट पढ्न मलाई लागिहाल्यो। बिटकोइन र कान भनेको उस्तै उस्तै सुनिन्छ अन्तिम अन्तिमतिर उच्चारण गर्दाखेरि भनेर लेख्नु भएको छ। उता पनि बिटकान, यतापट्टि मान्छेको कान, हेर्नुहोस् है कुरो मिल्दो रहेछ। विष्णु पौडेलले नेपालको सेयर बजार पनि मिल्छ भनेर धेरैले भन्दा भन्दा हिजो प्याट्टै रातो भयो। हेर्नुहोस्, सेयर बजारका लागि सकारात्मक सन्देश छाडेर बिदा भयो आर्थिक वर्ष 80-81, नयाँ आर्थिक वर्षमा खास केही होला त भनेर फिस्कल इयर 80-81 र 81-82 को कुरो गरिएको छ। यो नेपाली पैसाको लामो छ विश्लेषण। आगामी आर्थिक वर्षमा सेयर बजारले नयाँ उचाइ चुम्ने लगानीकर्ताको अपेक्षा भनिएको छ। सेयर बजारका अग्रज लगानीकर्ता छोटेलाल रौनियारले विष्णु पौडेलको कार्यकालमा सेयर बजारले नयाँ उचाइ चुम्ने अपेक्षा गरेका छन्। उनले बजार बुझेको व्यक्ति अर्थमन्त्रीको रूपमा आउनुभएको बताएका छन्। सरकार परिवर्तनसँगै केन्द्रीय ब्याङ्कले पनि लचक नीति लिन्छ भन्नेमा विश्वास छ। उनी भन्छन् अब नेप्सेको बेरिस चक्र सकिएको पनि रौनियारको दावी छ। लु यता पनि बुल घोषणा गरेछन्। आर्थिक परिसूचकहरू सकारात्मक भन्दै गएका छन्। बाह्य क्षेत्रमा सुधार आइसकेको छ। ब्याङ्कमा प्रचुर मात्रामा तरलता रहेको छ। ब्याजदर घटिरहेको छ। यी तथ्यहरूले नयाँ आर्थिक वर्ष सेयर बजारका लागि सुखद हुने विश्लेषण गर्न सकिन्छ। लगानीकर्ताहरूले नयाँ आर्थिक वर्षमा सेयर बजारले नयाँ उचाइ लिने अपेक्षा गरेका छन् भनेर अन्तिममा छोटेलाल सरको कुरोसहित मैले यो विश्लेषण सकेँ। एक वर्षमा नेप्से 6.83%ले बढ्यो। सबैभन्दा धेरै फाइनेन्समा वृद्धि, जीवन बिमा समूह 10%को गिरावट भनेर यो विश्लेषण गरिएको छ। नेपाली पैसामा आर्थिक वर्ष 80-81मा नेप्से सूचक 6.83%ले बढेको छ। गत आर्थिक वर्षको अन्तिम कारोबार दिन असार 31 गते 2097.09 बिन्दुमा बन्द भएको सूचक चालु आर्थिक वर्षको अन्तिम कारोबारको दिन अर्थात् आज सोमबार असार 31 गते 2240.41 बिन्दुमा बन्द भएको छ। यता सूचीकृत 13 समूह मध्ये 9वटा उपसमूह बढेका छन्, बाँकी 4वटा भने गिरावट आएको छ भनिएको छ। सबैभन्दा धेरै उपसूचकमा वृद्धि फाइनेन्स समूहमा देखियो भन्यो भने जीवन बिमा समूह 10% गिरावट छ अघिल्लो आर्थिक वर्षभरिको हेर्दाखेरि भनेर यो खबरमा भनियो। 300 दिनभित्र त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउने ओली सरकारको पहिलो निर्णय भनेर हिजो मन्त्री परिषदको पहिलो निर्णय ठ्याक्कै केपी बाले त्यो क्रिकेट मैदानको ठुलो भव्य भरिएको दर्शकले भरिएको फोटोसहित ट्विटरमा लेखेछन्। त्यो कुरा समाचार पनि बनेको छ। हिजो निर्णय ठोकेछन्। भारत र पाकिस्तानको सेयर बजार नयाँ अल टाइम हाई बिन्दुमा भनेर थुक निल्ने हो। हेर्नुहोस्, नेपालमा चाहिँ कहिले हुने हो हेर्नु बाँकी छ। भारत र पाकिस्तानको सेयर बजारले सोमबार नयाँ रेकर्ड कायम गरेका छन्। भारतका प्रमुख सेयर बजार सूचक बीएसई सेन्सेक्स र निफ्टी 50 अल टाइम हाई बिन्दुमा पुगेका छन्। सेन्सेक्स 145 अङ्कले बढेर हालसम्मको उच्च बिन्दु 80,664 बिन्दुमा बन्द भएको छ भने निफ्टी 50 पनि 84 अङ्कले बढेर 24,586 को रेकर्ड बिन्दुमा कायम भएको छ। जनताहरू भनेर भन्नु पर्यो। हेर्नुहोस्, भारतको पढ्दाखेरि यस्तो ताल छ। इन्टरडे कारोबारमा सेन्सेक्स 80,834 र निफ्टी 24,630 को अल टाइम हाई बिन्दुसम्म पुगेका थिए। यता पाकिस्तानको सेयर बजारले पनि सोमबार नयाँ रेकर्ड बनाएको छ। पाकिस्तानको केएसई 100 सूचकले इन्टरडे कारोबारमा 81,422 को अल टाइम हाई बिन्दु छोएको थियो, तर बन्द हुँदा भने 1,211 अङ्कले बढेर 81,155 बिन्दुमा बन्द भएको छ भनेर पाकिस्तान र भारतको कुरो गरियो। यस्तो ताल छ छिमेकी, नेपालमा थुक्ने बहनी मात्रै हो भनेर पल्लागरी मालदाले भन्नु भएको छैन, बढ्छ भन्नुभएको छ, त्यही भएर आत्तिनु हुँदैन।
डिम्याट खाता नवीकरण नगर्नेको सेयर फ्रिज हुने भनिएको छ। डिम्याट खाता नवीकरण नगर्नेको मंगलबार साउन 1 गतेबाट सेयर फ्रिज हुने भएको छ। आर्थिक वर्ष सुरु भएसँगै डिम्याट खाता पनि नवीकरण गर्नुपर्ने हुन्छ, अन्यथा उक्त खातामा धितोपत्र क्रेडिट हुने भए तापनि डेबिट गर्न भने मिल्ने छैन। यसर्थ डिम्याट नवीकरण नगरी लगानीकर्ताले सेयर सेटलमेन्ट गर्न सक्ने छैनन्। डिम्याटको भ्यालिडिटी वैधता अर्थात् वर्षसँगै समाप्त हुने गर्छ। यदि कसैले जेठ महिनामा खाता खोलेको छ भने त्योको भ्यालिडिटी असार मसान्तसम्म मात्र रहन्छ। नयाँ आर्थिक वर्ष लागेसँगै डिम्याट पनि नवीकरण गर्नुपर्ने हुन्छ। तर मेरो सेयर खाता भने खोलेको समयदेखि एक वर्षमा नवीकरण गर्दा पनि हुन्छ। हितग्राही खाताको नवीकरण शुल्क 100 रुपियाँ मात्रै हो। ल, 100 रुपियाँ तिर्ने कि 20% जरिवाना तिर्ने भनेर हेरे भइगयो भन्ने कुरोसँगै अब यो कुरो आयो। हेर्नुहोस्, मेरो डिम्याट खाता चेक गर्नुहोस्, ड्याममै 100 रुपियाँ तिरेर नवीकरण गर्नुहोस् भन्ने कुरो आयो। अब जाउँ अर्को खबरतर्फ। नवगठित सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न बजेट बाधक बन्दैन भनेर मन्त्री पौडेलले भन्नुभएको छ। नवनियुक्त प्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नवगठित सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न अघिल्लो सरकारले ल्याएको बजेट बाधक नबन्ने बताएका छन्। आज राष्ट्रपति कार्यालयमा शपथ ग्रहणपछि सिंहदरबार स्थित अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै अर्थमन्त्री पौडेलले नवगठित सरकारले तय गर्ने कार्यदिशालाई आगामी आर्थिक वर्षको बजेटले समस्या नपार्ने विश्वास व्यक्त गरे। हिजो प्याट्टै चेन्ज गराइसके एउटा कुरो भन्ने कुरो नि हामीलाई लागिरहेछ। अर्को खबरतिर लागौँ। अर्थमन्त्रीको पहिलो निर्णय वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत, सेयर बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा अगाडि बढाउने, यस्ता कुरा आउँछन्। हेर्नुहोस्, पहिलो निर्णय जनताहरू बेचेर भाग्छन्, हेर्नुहोस् यस्तो ताल छ। नवनियुक्त उपप्रधान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृति गरेका छन्। सोमबार कार्यभार सम्हाल्ने क्रममा अर्थमन्त्री पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने पहिलो निर्णय गरेका हुन्। क्रममा उनले सेयर बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा हेरेर सन्तुलित ढङ्गले अगाडि बढाउने पनि बताएका छन्। यस्तै सरकारले निजी क्षेत्रको आत्मविश्वास बढाउने गरी काम गर्ने पनि बताएका छन् भनेर विष्णु बाजेले भनेछन्। हेर्नुहोस्, सेयर बेचेर भन्ने मान्छे आज बिहान बिहान किन पार रुनी होला भनेर पनि मल्लाईले भन्दै हुनुहुन्थ्यो। अब जाउँ अर्को खबरतर्फ। प्रधानमन्त्री ओलीको नियुक्ति कानुन सम्मत नभएको दावी गर्दै सर्वोच्चमा रिट दायर भन्ने अर्को खबरतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त कानुन सम्मत नभएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू खगेन्द्र चापागाई, त्यहाँ पनि चापागाई रहेछन्, हेर्नुहोस् चापागाईले देश खाइसके। शैलेन्द्र गुप्ता र दीपक अधिकारीले संविधानको धारा 76(3) बमोजिम सरकार गठन गर्नुपर्ने भन्दै ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमाथिको सुनवाई साउन 6 गते हुनेछ भनेर भनेछन्। अब शपथ खाएर उहाँ पहिलो निर्णय गरेर झ्यामझुम गरिसके। अब एउटा नागरिक न्युजको एउटा कार्टुन छ, प्रचण्ड पथमा रासोपा भनेर एउटा विचार पनि छ, जसमा दुईवटा शेरबहादुर देउवा र केपी शर्मा ओली जस्तै देखिने व्यक्ति अलि अग्लो ठाउँमा कुर्सीमा बसेका छन्। ओली र देउवा सँगै बसेर हेरेका छन्। प्रचण्ड डेड एन्डतिर जाँदै गरेको देखिएको छ र प्रचण्डको पुच्छर जस्तै देखिन्छ, त्यो मुसाको पुच्छर जस्तै देखिएको छ। त्यो पुच्छरमा रासोपाका अध्यक्ष सभापति लामिछानेले समातेको र ती दुईजना ओली र देउवातिर फर्केर औलो देखाएर आ गरेर चिच्याएको र केही भनेको जस्तै गरेर देखिने त्यो पुच्छर समातेर देखिएको छ। यो कार्टुन बनाउने व्यक्तिको नाम चाहिँ यसमा लेखेको छैन। यो नागरिक दैनिकको कार्टुन हो जसमा विचार छ जनेन्द्र जीवनको यो र प्रचण्ड पथमा रासोपा भन्ने शीर्षक। मैले शीर्षक मात्रै जानकारी गराएँ, हेर्ने काम तपाईँहरूको, हेर्नुहोला। विपदमा बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय भनेर विपदमा परेका व्यक्तिलाई अहिलेसम्म राहत चाहिँ रहेनछ, मरेकालाई चाहिँ रहेछ। त्यही भएर यो पनि पहिलो निर्णय हिजो मन्त्रीपरिषद बैठकले गरेछ। अब एउटा अचम्म भएको छ, हिजो शपथ ग्रहण हुँदै गर्दा शीतल निवासमा प्रधानमन्त्रीको कुर्सी साटफेरमा भएको अलमल भनेर यो हिजो पहिला निवर्तमान प्रधानमन्त्री र प्रधानमन्त्रीले जब सिग्नेचर गर्ने बेलामा शपथ खाइसकेपछि कुर्सी साटोसाट गर्ने परम्परा छ। प्रचण्ड अझै पनि कुर्सीमा बस्दै गरेको त्यो दृश्य चाहिँ बडो अप्ठ्यारो देखिएको थियो हिजो। त्यो कुरा सेतो पार्टीले पनि लेखेको छ। अब जाउँ रातो पार्टीका केही समाचार पक्कै पढिहाल्नु जस्तो छैन, तैपनि शीर्षक हेर्छु। नयाँ आर्थिक वर्ष नयाँ अर्थमन्त्री दबाब बढ्ला कि प्रभाव भनेर विश्लेषण छ। र रातो पार्टीमा आज यी प्रदेशमा भारी वर्षाको सम्भावना भनिएको छ, ख्याल गर्नुहोला। बर्खाको सिजन छ। पुराना फाइलको चापमा नयाँ गृहमन्त्री रमेश लेखक भनिएको छ। अब अर्थ गृह मन्त्रालयमा फाइलै फाइल छन्, के के गर्ने हुन् भन्ने कुरा छ। अर्बपति दीपक खड्का बने ऊर्जा मन्त्री, जुन त मत्स्याम हाइड्रो पावरका संस्थापक पनि भनेर प्रोमोटर पनि भनेर भनिएको छ। समाचार छ एकछिनमा ऊर्जा खबरतर्फ म त्यसलाई सकेसम्म पढ्ने कोसिस गर्छु। यो रातो पार्टीको हेडलाइन मात्रै हो। यति भन्दै हामी अभियान दैनिकतिर लाग्छौँ। डेडिकेटेड ट्रङ्क लाइन विवादबारे बोल्यो इपान, आफै लाइन विच्छेद गर्ने निर्णयबाट पछि हट्न आग्रह। अब हेर्नुहोस् कसलाई गाह्रो हुन्छ जिन्दगीमा, पहिला पहिला सिमेन्टी उद्योगलाई मात्रै गाह्रो पर्छ भन्ने नेपालका सेयर बजारका लगानी गर्दा अब इपानले यस्तो आग्रह गरेपछि कहाँ अप्ठ्यारो पर्छ भन्ने कुरो बुझ्लान् भन्ने कुरो लाग्छ। हेर्नुहोस् हामीलाई आदरणीय श्रोताबिन भन्दै अर्को खबरतिर लागौँ। एक वर्षमा 6.83% बढ्यो नेप्से, कुन समूहको लगानी गर्दा कति कमाए कति कमाए भनेर यो खबर पनि अभियान दैनिकले लेखेको छ, अघि पनि पढियो। लगातार 4 दिन बढेपछि नेप्सेमा सामान्य करेक्सन 8 अर्ब 73 करोडको कारोबार, 73 बराबरको कारोबार भनिएको छ। यो पनि अभियान दैनिककै हो, हेर्नुहोस्, यो पनि शीर्षकले काफी छ। दुई उपप्रधान सहित 21 मन्त्री लिए शपथ, अर्थमन्त्रीमा विष्णुप्रसाद पौडेल भनिएको छ। 21 मन्त्री भनेको के हो? यो 21 र 9 यो दुईवटा अङ्क न्युमेरिक हिसाबले कति पावरफुल छ भन्ने कुराहरू पनि जनताले बुझ्नुपर्छ भन्ने कुरा जिन्दगीमा माल्दाले भन्दै हुनुहुन्थ्यो। भन्ने कुरोसँग अर्को खबरतिर लागौँ। भुक्तानी नपाएपछि काम रोक्दै निर्माण व्यवसायी मागे भन्दा आधा रकम मात्रै प्राप्त भनिएको छ। अब नयाँ सरकार आयो, नयाँ आर्थिक वर्षसँगै चिरिप पैसा पाउलान् भन्ने कुरा पनि आयो। हेर्नुहोस्, ओली सरकारमाथि निजी क्षेत्रको अपेक्षा अस्थिरताको अन्त्य र नीतिगत सुधार भनेर भनिएको छ। तीनजना व्यावसायिक नेताहरूले बोल्नु भएको छ। हेमराज ढकाल बोल्नुहुन्छ, नेपाल उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ। दुई ठुला राजनीतिक दल मिलेर आर्थिक एजेन्डामा काम गर्न स्थिर सरकार दिने भएपछि नयाँ रक्त सञ्चार हुने अपेक्षा छ। अहिले अर्थतन्त्रको अवस्था हेर्दा केही संरचनागत सुधारको आवश्यकता देखिन्छ। दुईवटा प्रमुख पार्टी मिल्दा यो तागत सरकारसँग हुनेछ भनेर हेमराज ढकालले भन्नुभएको छ। राजेश अग्रवाल भन्नुहुन्छ, 4-6 महिनामा सरकार परिवर्तन हुँदा धेरै अस्थिरता देखियो। नयाँ सत्ता समीकरणले राजनीतिक स्थायित्व र स्थिर सरकार दिनेमा आशावादी बनाएको छ। देशमा स्थिर सरकार भएपछि अर्थतन्त्रलाई चलायमान बनाउन कडा निर्णय लिनै पर्छ भन्नुभएको छ राजेश अग्रवाल, अध्यक्ष नेपाल उद्योग परिसंघ। त्यस्तै कमलेश अग्रवाल, अध्यक्ष नेपाल चेम्बर अफ कमर्स भन्नुहुन्छ, नयाँ सरकार आउँदा आशा छिट्टै निराशामा परिणत हुने गरेको छ, तर अहिलेको संसदमा दुई ठुला दल मिलेर बनेको सरकारबाट अलिक बढी आशावादी छौँ। पूर्ण कार्यकाल सरकार चल्यो भने नीतिगत स्थायित्व कायम हुनेछ भनेर उहाँले भन्नुभएको छ। यिनै कुरालाई विश्लेषण गरिएको छ थप न्युजमा। अब कारोबार दैनिकतिर लागौँ। यी ओली क्याबिनेटका यी हुन् मन्त्रीहरू भनेर भनिएको छ। अब यो हामीले हिजो हेरिसक्यौँ। केपी ओली, प्रकाश मानसिंह, विष्णु पौडेल, पृथ्वीशोभा गुरुङ, रमेश लेखक, सरसिंह भण्डारी, आरजु राणा देउवा, नवलकिशोर शाह सुडी, बलराम अधिकारी, दामोदर भण्डारी, देवेन्द्र दाहाल, तेजुलाल चौधरी, प्रदीप यादव, प्रदीप पौडेल, अजय चौरासिया, बद्री प्रसाद पाण्डे, रामनाथ अधिकारी, विद्या भट्टराई, मानवीर राई, दीपक खड्का, राजकुमार गुप्ता र एन बहादुर साई भनेर प्रधानमन्त्रीसँगै 21वटा मन्त्रीको नाम हो यो। यो कारोबार दैनिकमा थियो। लाग्छु नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिका दैनिकमा एउटा यो कभर स्टोरी छ, 22 सदस्यीय मन्त्री परिषद गठन, दलित मुस्लिमको प्रतिनिधित्व शून्य। हे हरिधाम द्वारिका जातीय कुरा ल्याइहाल्छन् चोराखन्तीहरू भन्ने कुरो यिनलाई कसले भनिदिने भन्दै भन्दै हामी लाग्छौँ डाइरेक्ट कान्तिपुर दैनिकतर्फ। कान्तिपुर दैनिकतिर लागौँ। च्याट हेऱ्यो भने हाँस्न लाग्छ, साथीहरू रमाइलो गर्नुभएको छ। नयाँ सरकार नजिर अर्थ र गृहमन्त्रीमाथि, नजर अर्थ र गृहमन्त्रीमाथि भनिएको छ। यो कान्तिपुरको पहिलो पेजमा ठुलोमा बक्स न्युज बनाएको छ। अर्थमन्त्रीका अप्ठ्याराहरू र गृहमन्त्रीको गृह कार्य विषयमा पनि लेखिएको छ। सबैको टाउको पासपोर्ट साइजको फोटोसहित यो कान्तिपुरले पहिलो पृष्ठमा झ्याप्पै भरेछ। साँगु र घेरामा बाँचेकी भगीरथा भनिएको छ। यस खगेन्द्र सङ्ग्रौलाकी आमा भनेर खगेन्द्र सङ्ग्रौलाको पुरै पेजमा कुरोकानी छ। ओली देउवा सहकार्य कति सहज छ भनेर विश्लेषण गरिएको रहेछ। गर्ने व्यक्तिको नाम हो भोजराज पोखरेल, विश्लेषक एवं पूर्व प्रशासक, र झलक सुवेदी, त्यसपछि वाम विश्लेषक भनेर भनिएको छ। अब विश्लेषक र विश्लेषक देख्न पाइन्छ। अब 40 विश्लेषक 50 विश्लेषक पनि भेट्न पाइएला। भण्डारी 20औं पटक मन्त्री बने भनेर यो अघि कुरा पनि यसमा पनि कान्तिपुरले लेखेको रहेछ। सिमलताल दुर्घटनाले देखाएको उद्धार संयन्त्रको एना भनेर यो नेपालको उद्धारको संयन्त्र कस्तो छ भन्ने कुरा सिमलताल दुर्घटनाले देखायो भनेर सम्पादकीय लेखेको रहेछ। संविधान संशोधनको मार्गचित्र भन्ने विषयमा विनोद मोहन आचार्यको पनि लेख छ। दुईवटा शेरबहादुर देउवा र यो केपी शर्मा ओलीको फोटोसहित कुरो आएछ। आज मेरो मनमा के छ भनेर केपी शर्मा ओलीको लेख रहेछ। हेर्नुहोस्, आज मेरो मनमा के छ, देशको प्रधानमन्त्रीको मनमा के छ भन्ने जान्न चाहनुहुन्छ भने कान्तिपुरको भित्री पृष्ठमा लेख छ,